लोकदोहोरी गीतकी सर्वाधिक चर्चित गायिका हुन् बिष्णु माझी। सार्वजनिक रूपमा नदेखिने माझीका दर्जनौं गीत श्रोता तथा दर्शकहरूले उत्तिकै रुचाएका छन्। उनले स्वर भरेका थुप्रै तीज गीतलाई दर्शक तथा श्रोताहरूले नरुचाउने भने त हुँदै हुँदैन, जसको निरन्तरता हो केही दिन अघि सार्वजनिक गीत चरीजेलैमा। यसकारण बिष्णु माझी निकै नै चर्चामा आएकी छिन्। नेपालमा सबैभन्दा महँगी गायिका बिष्णु माझी गीत नचल्ने भने कहिले पनि हुँदैन। उनको गीत जहिले पनि हिट हुने गर्दछ, तर गीत हिट भए तापनि दर्शक श्रोताहरूको मन भरिएको छैन। कारण हो उनलाई प्रत्यक्ष देख्ने। बिष्णु माझीलाई छिटै नै हामीले पर्दामा देख्नुपर्छ भन्दै उनका गीत सुन्ने अर्थात् मन पराउने धेरैजना दर्शकहरूको एउटै प्रश्न र गुनासो समेत रहेको छ कि बिष्णु माझीलाई छिटै नै पर्दामा देख्न पाइयोस्। उनीहरूले धेरै इन्द्रेणी कार्यक्रमका सञ्चालक कृष्ण कँडेललाई समेत प्रश्न उठाउन थालेका छन् कि बिष्णु माझीलाई छिटै नै इन्द्रेणी कार्यक्रमबाट प्रस्तुत गर्नु पर्यो भनेर सबैको दबाव समेत रहेको छ। दर्शकबिन के साँच्चीकै बिष्णु माझी इन्द्रेणी कार्यक्रम मार्फत नै आउलिन् त भन्ने प्रश्न यति बेला सबैको उठेको छ। दर्शकबिन, यसै विषयमा तपाईहरुमाझ फलअप अनि ताजा रिपोर्टको साथ उपस्थित भएका छौं। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अत्याधिक मात्रामा सेयर गर्नुहोला ताकि तपाईले गरेको एउटा सेयरले यो भिडियो सबै नेपाली सामु पुग्नेछ। पछिल्लो समयमा बिष्णु माझीको बारेमा अग्रज कलाकारदेखि लिएर बिष्णु माझीले माया गर्ने धेरैले आफ्नो प्रतिक्रिया दिँदै आएको सामाजिक सञ्जालमा छपाछप देख्न सकिन्छ। सामाजिक सञ्जालसँगै यति बेला टिकटकहरू समेत यसै कुराले भरिभराउ भएको समेत पाउन सकिन्छ। त्यस्तै गरेर धेरै कलाकारहरूले लाइभ दोहोरी गाउने क्रममा अनि सबैको प्रिय कार्यक्रम भनेकै इन्द्रेणी हो। धेरै कलाकारहरू जान्छन् अनि दोहोरी गाउने गर्दछन्, जुन दोहोरी भनेको सबैको सर्वप्रिय भएको सबैले थाहा समेत छ र धेरैले पछिल्लो समय इन्द्रेणीले बिष्णु माझीले किन नल्याएको भनेर समेत धेरैले प्रश्न उठाएको देख्न सकिन्छ। कर्णाली प्रदेशदेखि दैलेख एक विशाल मगर जुन नामका युवकले चिठी लेखेको यस्तो छ। श्रीमान कृष्ण कँडेलज्यू, कार्यक्रम इन्द्रेणी समाज सपरिवार महोदय, देशका सबै श्रेष्ठ कलाकार सबैलाई इन्द्रेणी ल्याएर देश विदेश संसारमा सबैसँग परिचित गराउनु भयो। यसको लागि गीत संगीत प्रेमी दर्शकहरूले हजुरलाई धेरै धन्यवाद दिएका छन्। हरेकको सुख दुःख इन्द्रेणी साथी र भविष्यसँग चिन्तित छ, तर 20 वर्षदेखि एउटा नाम चलेको कलाकार कुनै सार्वजनिक कार्यक्रमहरूमा अनुहार देखाउँदैन, जसको फोटो देख्नु त परे जाओस्, देख्ने र भेट्ने व्यक्तिसम्म पाइँदैन। एउटा मिठो गाउने कलाकार जसको करोडको फ्यान छन्, एउटा गीत बजारमा आउँदा एक दिनमा 2 करोडले हेर्छन्, उही कलाकार गुमनाम छन्, जसको नाम भन्न जरुरत नै पर्दैन होला। जसले सबै सामु ल्याउन इन्द्रेणी समाज र कार्यक्रम इन्द्रेणीमा पहल गर्नुहोस्, इन्द्रेणीबाट नै सबैको सामु देख्न पाइयोस्। कृष्ण दाजु उही इन्द्रेणी परिवारले धेरै माया गर्ने निवेदक विशाल मगर जुनी कर्णाली प्रदेश दैलेख यो समाचारले अत्याधिक मात्रामा बढी भन्दा बढी सेयर गरी सम्पूर्ण नेपाली माझ पुर्याइदिनुहोला भन्दै यसरी लेखेका थिए। तीज नजिकै गर्दा यो गीत युट्युबरले देखि टिकटकमा निकै रुचाइएको छ। सार्वजनिक भएको एक साता नपुग्दै गीतले झण्डै 80 लाख भ्युज पाएको छ। गीतमा विष्णुका श्रीमान सुन्दरमणि अधिकारीको शब्द तथा संगीत छ। गीतका शब्दहरू सरल र मार्मिक छन्, जसले श्रोताको ध्यान खिचेको छ। तीज गीतले मौलिकता गुमाइरहेको गुनासो आइरहेको अवस्थामा आएको यस गीतले श्रोता एवं दर्शकलाई छुट्टै सोच दिएको छ। नेपाली सांगीतिक क्षेत्रमा बिष्णु माझीको एक अलग्गै रेकर्ड पनि छ। त्यो हो एउटा तीज गीतको धेरै भाग ल्याउने गायिका। उनले हरेक वर्ष पुतलीको भट्टीको नयाँ नयाँ भाग ल्याउँदै आएकी छिन्। यस वर्ष उनले पुतलीको भट्टी भाग 17 का रूपमा चरी जेलैमा बोलको गीत सार्वजनिक गरेकी हुन्। गत वर्ष उनको स्वरमा पुतलीको भट्टी भाग 16 नदिया सल्लाह सार्वजनिक गरिएको थियो। लोकदोहोरी क्षेत्रका जानकारका अनुसार विष्णुले विषम 2061 सालमा पुतलीको भट्टीमा बोलको तीज गीत सार्वजनिक गरेकी थिइन्। त्यस यता उनले हरेक वर्ष पुतलीको भट्टीको नयाँ भाग ल्याउँदै आएकी छिन्। आफ्नै लगानीमा सञ्चालनमा रहेको सपना म्युजिक इन्डस्ट्रीको प्रस्तुति रहेको पुतलीको भट्टीका अधिकांश भागमा विष्णुका श्रीमान सुन्दरमणि अधिकारीकै शब्द तथा संगीत रहने गरेको छ भने पछिल्लो भिडियोलाई सुन्दरमणि स्वयंले निर्देशक पनि गरेका छन्। यस वर्षको पुतलीको भट्टीमा सुन्दरमणि शब्द, संगीत र निर्देशक समेत आफै गरेका छन्।
नेपाली सांगीतिक क्षेत्रमा केही समय अगाडिसम्म केही गायक गायिकाले तीज गीतको भाग सार्वजनिक गरेका थिए। प्रजापति पराजुली, पुरुषोत्तम नेउपाने, हरिदेवी कोइराला, बीमा कुमारी दुरा, लक्ष्मी नेउपाने लगायतका गायक गायिकाले तीज गीतको विभिन्न भाग सार्वजनिक गरिसकेका छन्। पछिल्ला केही वर्ष यता तीज गीतको अर्को भाग सार्वजनिक गर्ने क्रम खात्तै बढेको छ, तर निरन्तर रूपमा यति धेरै भागसम्म अरू कुनै पनि तीज गीत सार्वजनिक भएको छैन। नेपाली सांगीतिक क्षेत्रमा सर्वाधिक चर्चित गायिकाका रूपमा परिचित विष्णुले तीज गीतको धेरै भागमा स्वर दिने गायिकाका रूपमा पनि अलगै रेकर्ड राखेकी छिन्। यति बेला चर्चित कार्यक्रम इन्द्रेणीका सञ्चालक कृष्ण कँडेललाई समेत सबैले चिठी समेत लेख्न थालेका छन्। बिष्णु माझीलाई इन्द्रेणी कार्यक्रमबाट नै सबैले देख्न पाउनुपर्छ भन्दै प्रश्न उठाएका छन्। दर्शकवृन्द, के साँच्चीकै बिष्णु माझी इन्द्रेणी कार्यक्रमबाट देखिलिन् त? हामी सबैले आशा गरौं कि बिष्णु माझी छिटै नै इन्द्रेणी कार्यक्रमबाट देखिन्। लोकदोहोरी गीतकी सर्वाधिक चर्चित गायिका हुन् बिष्णु माझी। सार्वजनिक रूपमा नदेखिने माझीका दर्जनौं गीत श्रोता तथा दर्शकहरूले उत्तिकै रुचाएका छन्। उनले स्वर भरेका थुप्रै तीज गीतलाई दर्शक तथा श्रोताहरूले नरुचाउने भने त हुँदै हुँदैन, जसको निरन्तरता हो केही दिन अघि सार्वजनिक गीत चरीजेलैमा। यसकारण बिष्णु माझी निकै नै चर्चामा आएकी छिन्। नेपालमा सबैभन्दा महँगी गायिका बिष्णु माझी गीत नचल्ने भने कहिले पनि हुँदैन। उनको गीत जहिले पनि हिट हुने गर्दछ, तर गीत हिट भए तापनि दर्शक श्रोताहरूको मन भरिएको छैन। कारण हो उनलाई प्रत्यक्ष देख्ने। बिष्णु माझीलाई छिटै नै हामीले पर्दामा देख्नुपर्छ भन्दै उनका गीत सुन्ने अर्थात् मन पराउने धेरैजना दर्शकहरूको एउटै प्रश्न र गुनासो समेत रहेको छ कि बिष्णु माझीलाई छिटै नै पर्दामा देख्न पाइयोस्। उनीहरूले धेरै इन्द्रेणी कार्यक्रमका सञ्चालक कृष्ण कँडेललाई समेत प्रश्न उठाउन थालेका छन् कि बिष्णु माझीलाई छिटै नै इन्द्रेणी कार्यक्रमबाट प्रस्तुत गर्नु पर्यो भनेर सबैको दबाव समेत रहेको छ। दर्शकवृन्द, के साँच्चीकै बिष्णु माझी इन्द्रेणी कार्यक्रम मार्फत नै आउलिन् त भन्ने प्रश्न यति बेला सबैको उठेको छ। दर्शकवृन्द, यसै विषयमा तपाईहरुमाझ फलअप अनि ताजा रिपोर्टको साथ उपस्थित भएका छौं। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अत्याधिक मात्रामा सेयर गर्नुहोला ताकि तपाईले गरेको एउटा सेयरले यो भिडियो सबै नेपाली सामु पुग्नेछ। पछिल्लो समयमा बिष्णु माझीको बारेमा अग्रज कलाकारदेखि लिएर बिष्णु माझीलाई माया गर्ने धेरैले आफ्नो प्रतिक्रिया दिँदै आएको सामाजिक सञ्जालमा छपाछप देख्न सकिन्छ। सामाजिक सञ्जालसँगै यति बेला टिकटकहरू समेत यसै कुराले भरिभराउ भएको समेत पाउन सकिन्छ। त्यस्तै गरेर धेरै कलाकारहरूले लाइभ दोहोरी गाउने क्रममा अनि सबैको प्रिय कार्यक्रम भनेकै इन्द्रेणी हो। धेरै कलाकारहरू जान्छन् अनि दोहोरी गाउने गर्दछन्। नेपालमा सबैभन्दा महँगी गायिका बिष्णु माझी गीत नचल्ने भने कहिले पनि हुँदैन। उनको गीत जहिले पनि हिट हुने गर्दछ, तर गीत हिट भए तापनि दर्शक श्रोताहरूको मन भरिएको छैन। कारण हो उनलाई प्रत्यक्ष देख्ने। बिष्णु माझीलाई छिटै नै हामीले पर्दामा देख्नुपर्छ भन्दै उनका गीत सुन्ने अर्थात् मन पराउने धेरैजना दर्शकहरूको एउटै प्रश्न र गुनासो समेत रहेको छ कि बिष्णु माझीलाई छिटै नै पर्दामा देख्न पाइयोस्। उनीहरूले धेरै इन्द्रेणी कार्यक्रमका सञ्चालक कृष्ण कँडेललाई समेत प्रश्न उठाउन थालेका छन् कि बिष्णु माझीलाई छिटै नै इन्द्रेणी कार्यक्रमबाट प्रस्तुत गर्नु पर्यो भनेर सबैको दबाव समेत रहेको छ। दर्शकवृन्द, के साँच्चीकै बिष्णु माझी इन्द्रेणी कार्यक्रम मार्फत नै आउलिन् त भन्ने प्रश्न यति बेला सबैको उठेको छ। दर्शकवृन्द, यसै विषयमा तपाईहरुमाझ फलअप अनि ताजा रिपोर्टको साथ उपस्थित भएका छौं। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अत्याधिक मात्रामा सेयर गर्नुहोला ताकि तपाईले गरेको एउटा सेयरले यो भिडियो सबै नेपाली सामु पुग्नेछ। पछिल्लो समयमा बिष्णु माझीको बारेमा अग्रज कलाकारदेखि लिएर बिष्णु माझीलाई माया गर्ने धेरैले आफ्नो प्रतिक्रिया दिँदै आएको सामाजिक सञ्जालमा छपाछप देख्न सकिन्छ। सामाजिक सञ्जालसँगै यति बेला टिकटकहरू समेत यसै कुराले भरिभराउ भएको समेत पाउन सकिन्छ। त्यस्तै गरेर धेरै कलाकारहरूले लाइभ दोहोरी गाउने क्रममा अनि सबैको प्रिय कार्यक्रम भनेकै इन्द्रेणी हो। धेरै कलाकारहरू जान्छन् अनि दोहोरी गाउने गर्दछन्, जुन दोहोरी भनेको सबैको सर्वप्रिय भएको सबैलाई थाहा समेत छ र धेरैले पछिल्लो समय इन्द्रेणीले बिष्णु माझीले किन नल्याएको भनेर समेत धेरैले प्रश्न उठाएको देख्न सकिन्छ। कर्णाली प्रदेशदेखि दैलेख एक विशाल मगर जुन नामका युवकले चिठी लेखेको यस्तो छ।
श्रीमान कृष्ण कँडेलज्यू, कार्यक्रम इन्द्रेणी समाज सपरिवार महोदय देशका सबै श्रेष्ठ कलाकार सबैलाई इन्द्रेणी ल्याएर देश विदेश संसारमा सबैसँग परिचित गराउनु भयो। यसको लागि गीत संगीत प्रेमी दर्शकहरूले हजुरलाई धेरै धन्यवाद।